नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा हामी नेपालको खेल क्षेत्रलाई समेट्न जाँदैछौँ, किनभने जब पनि कुनै नेसनल गेमहरू हुन्छ अथवा जब पनि कुनै टुर्नामेन्टहरू हुन्छ, त्यति बेलामा हामी चाहिँ खेल सेक्टरलाई प्रायोरिटी दिन्छौँ। खेलाडीहरू भनेको राष्ट्रका गहना हुन् भनेर विविध ट्यागहरू लगाइन्छ, तर जसै गेम सकिन्छ त्यसपछि खेल क्षेत्र पनि ओझेलमा पर्छ। आखिर खेल क्षेत्रलाई हामीले कसरी प्रायोरिटीमा राख्न सक्छौँ, कसरी चाहिँ यो सेक्टरको चाहिँ विकास गर्न सक्छौँ? अझ खेलमा पनि हामी स्पेसिफिक रूपमा बताउनु पर्दाखेरि बास्केटबलमा आज हामी केन्द्रित हुन जाँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल वुमेन्स बास्केटबल टिमका क्याप्टेन आज हामीसँग हुनुहुन्छ सदिना श्रेष्ठ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
It's been 14 years होइन त यो करियरमा, यो बास्केटबलमै तपाईँले चाहिँ करियर बनाउनु भएको 14-15 वर्ष भइसक्यो र रिसेन्ट साग गेममा सिल्भर होइन एज अ क्याप्टेन त्यो होल्ड गर्नुभयो।
हजुर हजुर, 14-15 वर्ष भइसक्यो भइसक्यो। हजुर हजुर हजुर,
विभिन्न प्रोज एन्ड कन्सबाट चाहिँ गुज्रिनु भयो यो 14 इयर्सको चाहिँ टाइम फ्रेममा भनेर भनौँ।
एकदम।
स्ट्रेन्थ र विकनेसलाई एनालिसिस गर्ने हो भने सो मूल्याङ्कन भनिन्छ नि होइन, त्यो अलिकति जज गरौँ न आफूले आफैलाई, आफ्नो टिमलाई, बास्केटबललाई होइन, स्ट्रेन्थ के छ, विकनेस के छ हाम्रो
हाम्रो चाहिँ यस्तो छ, हाम्रो टिमको स्ट्रेन्थ भनेको एउटा टिम भएर खेल्न, एकअर्कालाई मद्दत गर्ने यस्तो भनेको चाहिँ छँदैछ होइन। अब विकनेस भनेको चाहिँ के छ भनेदेखि अब हामी बाहेक नेक्स्ट जेनेरेसनको लागि अझै प्रिपेयर गराउनलाई चाहिँ अलिकति सङ्घले हुन्छ कि अब परिषदले हुन्छ कि त्यो चाहिँ जोड दिनुपर्छ। किनकि हामी त अहिलेसम्म खेल्यौँ, अब हामी पछि को आउँछ प्लेयर नेक्स्ट को छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अहिलेसम्म चाहिँ अलिकति गाह्रै देखिरहेको छ।
भन्नाले अहिलेसम्म चाहिँ आफ्नो तर्फबाट आफ्नो बलबुताबाट जति गर्न सक्यो गरियो, त्योदेखि बाहेक के कारणले गर्दा रोक्दो रहेछ यो फिल्डमा आउनलाई, अझ बास्केटबलमा स्पेसिफिक रूपमा?
गरियो। हजुर, बास्केटबलमा चाहिँ यस्तो छ, अब खेल्ने खेलाडीहरू
किनभने यो मैले प्रश्न कसरी पनि सोध्दैछु भनेदेखि अरू सेक्टरको कुरा गर्ने हो भने, स्पोर्ट्सकै अरू कुरा गर्ने, अब जस्तै क्रिकेटकै कुरा गर्ने, त्यस्तै गरेर फुटबलकै कुरा गर्ने हो भनेदेखि एउटा किसिमको लेगेसी, एउटा किसिमको चाहिँ भविष्य, एउटा किसिमको सपना, हरेक कुरा चाहिँ त्यसमा छ होइन।
हजुर हजुर
तर बास्केटबल चाहिँ ओझेलमा पो पर्यो कि, अझ त्यसमाथि पनि महिला बास्केटबलको कुरा गर्ने हो भने त झन् कता हो कता
हजुर। अब यो कारण भनेको चाहिँ फेसिलिटिजहरू, ल्याक अफ फेसिलिटिज भयो है। हाम्रो इन्फ्रास्ट्रक्चर छैन मेन कुरा। अब हामी नै खेल्ने ठाउँ छैन। अब इभन यो साउथ एसियन गेम्समा नै हामीलाई कोर्ट खोज्नु परिरहेको थियो। हाम्रो ट्रेनिङ त 2 महिना धरानमा भयो। आफ्टर त्यहाँबाट आएपछि साउथ एसियन गेम्सको रङ्गशालामा त ट्रेनिङ गर्ने चान्सै थिएन, रङ्गशाला बनाइरहेको थियो। सो इन्फ्रास्ट्रक्चर्स फेसिलिटिजहरू चाहिँ एकदमै कम भएर नि होला सायद हाम्रो बास्केटबल चाहिँ अझै उँभो नलागेको।
भन्नाले इन्फ्रास्ट्रक्चर इन अ सेन्स कोर्टदेखि लिएर हरेक चिज।
हामीसँग we don't have court. अब एउटा बास्केटबललाई भनेर हुन त कसैको पनि त्यस्तो फेसिलिटिज त छैन होइन।
त्यही त नेपालको कुरा गर्ने हो भने
र पनि अब हाम्रो बास्केटबलकै कुरा गर्नु पर्दाखेरि पनि एटलिस्ट बास्केटबल खेल्नलाई प्रपर कोर्ट त चाहियो नि त। हामी जहिले पनि कन्क्रिटमा कहिलेसम्म खेल्ने हो? कन्क्रिटमा खेलेर हाम्रो निदेखि लिएर एङ्कलदेखि लिएर सबै इन्जर्ड भइसक्यो। सो एउटा त्यो मेन कुरा चाहिँ, अरू कुरा त छोडिदिउँ, एउटा बास्केटबल कोर्ट नै छैन प्रपर। सबैभन्दा गाह्रो त त्यो पार्ट भयो नि त।
बाँकी अरू भनेको त यो कन्डिसन चाहिँ कस्तो छ हाम्रो बास्केटबलको प्लेयरहरूको कन्डिसनदेखि लिएर हरेक कुरा, किनभने यी कुराले म्याटर गर्छ।
बाँकी अरू भनेको त धेरै छ।
अब हामीले विविध खेल सेक्टरको कुरा गर्ने हो भने साग गेममै पनि हामीले कन्सन्ट्रेट हुने हो भनेदेखि अब खेलाडीहरूले पाउने डायटदेखि लिएर उनीहरूले पाउने फेसिलिटीदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर हरेकमा चाहिँ प्रब्लम भइराख्दाखेरि चाहिँ हाम्रो प्रपर रूपमा बताउनु पर्दाखेरि हाम्रो खेलाडीहरूको कन्डिसन चाहिँ यति बेला कस्तो छ?
हजुर हजुर, हाम्रो खेलाडीहरूको त हेर्नु न, कन्डिसनकै कुरा गर्ने हो भने त अब कोही प्लेयर इन्जर्ड भयो भने त्यसको लागि फिजियोथेरापी भनौँ, डक्टर भनेको चिज त्यो भनेको त छँदै छैन है। अहिलेसम्म मेरो इन्टायर लाइफमा मैले अब बास्केटबल खेल्ने करियरमा मैले डक्टर फिजियोथेरापी देखेको छैन। सो त्यो आफू कुनै पार्टमा इन्जर्ड भयो भने आफूले नै खोज्नुपर्ने छ, त्यो पार्ट पनि निहाल्नुपर्छ होइन। अब हामी खेल्छौँ, कति कति नै वर्ष खेल्छौँ भन्ने कुरा हो कि एउटा सानो इन्जर्ड भयो भने गर्ने मान्छे कोही छैन। त्यो पार्ट त हेरिदिनु पऱ्यो नि, गभर्मेन्टले पनि हेरिदिनु पऱ्यो, सङ्घले पनि हेरिदिनु पऱ्यो। तर मलाई चाहिँ के लाग्छ भने सायद बास्केटबल चाहिँ क्रिकेट र फुटबल जस्तो त्यस्तो भास्ट नभएको भएर पनि होला, बास्केटबलसँग कम पैसा भएको भएर पनि होला सायद त्यस्तो भएको। र पनि एउटा संस्था खोलिसकेपछि त्यसको लागि केही गर्नलाई त अब सङ्घहरूले पनि अलिकति जोड त गर्नु पर्यो नि।
जस्तै अब अरू सेक्टर, तपाईँले भर्खरै क्रिकेट फुटबलको कुरा गर्नुभयो होइन, त्यसमा चाहिँ एउटा किसिमको भविष्य छ भन्ने किसिमले गर्दाखेरि चाहिँ गभर्मेन्टले आफ्नै किसिमले प्लान एन्ड पोलिसी बनाएको छ, कर्पोरेट सेक्टरको त्यस्तै किसिमको चाहिँ इन्भल्भमेन्टहरू देखिएको छ पछिल्लो फेजमा।
हजुर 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 हजुर।
भन्दाखेरि बास्केटबललाई चाहिँ प्रायोरिटीमा राख्नुपर्ने कारण के?
होइन, बास्केटबलको नि फ्युचर नभएको होइन, बास्केटबलको नि फ्युचर छ। हेर्नुहोस् न, नर्मली क्रिकेट र फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड भनेको त कुनै पनि स्कुलमा हुँदैन, तर बास्केटबल कोर्ट भनेको त जुनसुकै स्कुल जुनसुकै कलेजमा हुन्छ होइन।
बास्केटबल हरेक स्कुलमा छ।
त्यो कारणले पनि बास्केटबलको अझै ग्रोथ त धेरै हुनुपर्ने हो। तर एक ठाउँमा +2सम्म खेल्नेहरू टन्नै हुन्छ, स्कुल लेभल गेम खेल्नेहरू टन्नै हुन्छ, कलेज लेभल गेम खेल्नेहरू त, तर +2 पछि चाहिँ हाम्रो त्यो पार्ट चाहिँ कम भइरहेको छ। किनकि +2 सकाएर अब नर्मली पनि अब हामीले खेल्दाखेरि पनि हेर्नुहोस् न, हामीले नेसनल गेम यस्तो भनेर त एउटा गेमको लागि एक वर्ष कुर्नुपर्छ। अब बच्चाहरूको +2 लेभल स्कुल लेभलमा त त्यस्तो हुँदैन, उनीहरूको त फ्रिक्वेन्टली गेमहरू आइरहेको हुन्छ नि त। त्यो कारणले पनि विदेश जाने, अब केही छैन, बास्केटबल खेल्ने प्लेयर्सहरू 12 सकेपछि के गर्ने भन्दा विदेश जाने, केही नदेखेर नै गएको जस्तो लाग्छ क्या। तर त्यो बनाउनुलाई चाहिँ आफ्नो हाम्रो चाहिँ केही न केही त जोड दिनुपर्छ, त्यो चाहिँ मैले एकजनाले मात्र गरेर पनि हुँदैन है।
अब जस्तै अलिकति यो रेफरेन्स भन्ने कुरा चाहिँ इन्टरनेसनली कस्तो किसिमले चाहिँ प्र्याक्टिस भइरहेको छ भन्ने कुराले पनि डिटर्माइन गर्छ होइन।
हजुर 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 एकदमै।
अब जस्तो इन्टरनेसनली हेर्ने हो भने अरू गेमलाई प्रायोरिटी दिएको छ, बास्केटबल अझै पनि ओझेलमा छ इन्टरनेसनली पनि भनेर भनिन्छ। भन्दाखेरि उनीहरूको ब्याकड्रप, उनीहरूको सिनारीलाई चाहिँ हामीले हाम्रो ग्रास रुटसँग, हामीले चाहिँ हाम्रो ग्राउन्डसँग चाहिँ म्याच गरेर हेर्ने हो भनेदेखि कन्डिसन कस्तो छ, के के फेसिलिटी उनीहरूले दिएको छ, कसरी चाहिँ यो गेमलाई बुस्टअप गर्नको लागि, यो गेमलाई चाहिँ अझै सही ढङ्गबाट अगाडि लानको लागि, बास्केटबल प्लेयरहरूकै जीवनयापन सहज बनाउनको लागि उनीहरूले के के गरेको छ। अब जस्तै इन्डिया नै भइहाल्यो, किनभने हाम्रो त यसपालि गोल्ड लगेको त इन्डियाले नै हो बास्केटबलमा भन्दाखेरि इन्डिया नै भइहाल्यो, त्योदेखि बाहेक अरू राष्ट्रहरूले चाहिँ के के कसरी प्रायोरिटी दिएको छ?
हजुर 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 हजुर। अब अरू राष्ट्रको त म भन्नु सक्दिनँ होइन, अब इन्डियासँगै कम्पेयर गर्ने हो भने चाहिँ हाम्रोमा चाहिँ धेरै कुरामा लाग्छ। इभन फिजिकल कन्डिसन नै हेरौँ हाम्रो प्लेयरहरूको होइन, अब उहाँहरूको प्लेयरको हाइटहरू अब सायद उहाँहरूको धेरै नै धेरै नै मास भएर होइन, धेरै मान्छेहरू उहाँहरूको अब जनसङ्ख्या धेरै भएर पनि होला प्लेयर्सहरू धेरै निस्किने। हाम्रोमा चाहिँ नर्मली के भयो भनेदेखि काठमाडौँको धेरै खेल्ने भयो कि हुन्छ। अब जुन व्यक्ति काठमाडौँमा खेलिरहेछ उहाँहरू बाहिरको बसाइ होला, तर बाहिर काठमाडौँभन्दा भ्याली बाहिर चाहिँ छँदै छैन क्या, बास्केटबलको एउटा कोर्टै छैन होइन। त्यस्तो भएको भयो भने त गाउँ गाउँबाट पनि त हामीले प्लेयर्सहरू त लिएर आउन सक्थ्यौँ नि, त्यो नै छैन अहिले सबैभन्दा। नभए त हाइटी प्लेयर खोज्ने हो भने त इभन भलिबलमा हेर्नु कतिजना मान्छेहरू बाहिर गएर कतिजना प्लेयर्सहरू लिएर आउँछ, तर बास्केटबलमा चाहिँ धेरै धेरै जस्तो काठमाडौँ, पोखरा, विराटनगर बाहेक अरू ठाउँै छैन। सो त्यो भएर पनि प्लेयर्सहरू एकदम कम निस्केको जस्तो लाग्छ।
यो चाहिँ जेनरली अब फेरि कस्तो भने बास्केटबल आफैलाई पनि अर्बन सेन्ट्रिक गेमको रूपमा चाहिँ प्रायः बुझ्ने गरिन्छ होइन, सायद त्यही कारणले गर्दाखेरि पनि ल्याकिङ भएको हुनुपर्छ।
हजुर हजुर
यो बाँकी अब जस्तो किसिमबाट चाहिँ हाम्रो राज्यले एउटा पोलिसी बनाउनु पर्यो भनेर चाहिँ भनिरहेको हुन्छ नि, अब तपाईँहरूको त त्यत्रो सङ्घ छ होइन, त्यस्तै गरेर चाहिँ अब परिषद छ, राखेपा आफैले पनि इन्ट्रेस्ट दिइरहेको छ, बाँकी अरू कुराहरू छ भन्दाखेरि के कारणले गर्दाखेरि चाहिँ जहिले पनि हामी चाहिँ खालि यो भएन र त्यो भएन मात्रै भनिरहेका छौँ कि यसलाई चाहिँ च्यानलाइज वेबाट एउटा चाहिँ सिस्टममा ल्याउनको लागि चाहिँ प्रयास भइरहेको पाइँदैन?
हजुर हजुर, किनकि अब यो कुरा त मैले त धेरै पनि गरि नै रहेको छु होइन। अब त्यत्रो वर्ष भइसक्यो खेलेको, जहिले पनि एउटै किसिमले ल है ट्रेनिङ त हामी आफू आफै त ट्रेनिङ गर्छौँ नै, तर गेमहरू हुँदाखेरि बल्ल त्यसको 2-3 महिना अगाडि मात्र ट्रेनिङ गर्छ। अब बाहिर इन्टरनेसनली नै हेरौँ, अब एउटा कुनै गेम आउँदैछ, 2 वर्षमा साफै आउँदैछ, साउथ एसियन गेम्सै आउँदैछ भने उनीहरू 2 वर्ष अगाडिदेखि नै ट्रेनिङ गर्न थालेको हुन्छ। हाम्रोमा त्यो सिस्टम छैन। एउटा प्लेयर भएपछि उसको खानपानको, उसको इन्जुरीको, उसको सबै चिज ध्यान दिनुपर्छ नि, तर त्यो पार्टै छैन। ल अब साउथ एसियन गेम्स आउँदैछ, ल 3-4 महिना अगाडिदेखि मात्र ट्रेनिङ गर्ने स्टार्ट, त्यो भनेको त हुँदै हुँदैन। एउटा प्लेयरलाई त एउटा राम्रो फेसिलिटिज त दिनु पऱ्यो नि, त्यो कारण फेसिलिटिज नभएर पनि एकदमै गाह्रो भइरहेको छ नेपालमा चाहिँ।
एकदमै त्यो फेसिलिटी नदिने भन्दा पनि राज्य पक्ष हामी कतिसम्मको चाहिँ सशक्त छौँ अथवा चाहिँ आर्थिक रूपमा हामी कति सबल छौँ भन्ने कुरा पनि त म्याटर गर्ला नि त।
हजुर हजुर, त्यो त गर्नु सक्ने हो, गर्न सक्यो भने त के नै गर्नु सक्दैन र, तर अब पहलै गरिरहेको छ जस्तो लाग्दैन मलाई चाहिँ। बास्केटबलको गेम नै धेरै हुँदैन, बास्केटबलकै कुरा गर्दै अब सङ्घको भूमिका सङ्घले पनि गरिरहेको छ होइन, नगरेको भन्नु पनि मिल्दैन, गरिरहेको छ, तर
सङ्घको भूमिका के त? सङ्घभित्रैको चाहिँ एउटा किसिमको चाहिँ राजनीति अथवा चाहिँ सङ्घभित्रैको चाहिँ एउटा किसिमको अहमतावादको कारणले गर्दाखेरि पो बास्केटबल अगाडि आउन नसकेको हो कि?
होइन त्यो त भन्नु मिल्दैन, किनकि सङ्घको कारणले गरेर, किन बास्केटबल मैले हेर्ने हो भने पहिलाको बास्केटबल र अहिलेको बास्केटबलमा धेरै चेन्जेस छ। किनकि पहिला भनेको इन्टरनेसनल नै खेल्न पाउँदैन थियो, इन्टरनेसनल गेम के भनेर थाहा छैन। मैले 2011मा फर्स्ट इन्टरनेसनल खेल्न पाउँदाखेरि त्यो फर्स्ट टाइम हो वुमेन्सले इन्टरनेसनल पार्टिसिपेट गरेको, सिनियर वुमेन्सले। त्योभन्दा चाहिँ अन्डर 16को बेलामा चाहिँ हाम्रो जुनियर केटीहरू चाहिँ कतारमै गएर खेल्नु गएको थियो कि कुन देशमा गएर खेल्नु गएको थियो, जे होस् उनीहरू चाहिँ खेल्नु गएको थियो। त्यो चाहिँ फर्स्ट इन्टरनेसनल इभेन्टमा पार्टिसिपेट भएको थियो है। त्यसपछि चाहिँ हामी फर्स्ट टाइम हो, सायद सङ्घको पहलले गरेर नि गएको हो, तर सङ्घकै कुरा गर्नु पर्दाखेरि त कतिपय कुरा हामीलाई पनि म्यानेज नभएको जस्तो त्यो चाहिँ देख्न चाहिँ देखिन्छ। तर अहिलेको हिसाबले गर्ने हो भने चाहिँ हजुर त्यो चाहिँ एकदमै देखिनै छ।
सङ्घभित्रै म्यानेज नभएको कुराहरू।
किनकि अहिले चाहिँ जहाँसम्म मलाई लाग्छ अहिले हाम्रो चाहिँ अहिले यो 2 वर्षको अन्तरालमा चाहिँ मैले आफैले फिल गरेको सायद हाम्रो प्रेसिडेन्ट पनि बिरामी भएर पनि होला होइन, अलिकति सङ्घको कार्यविधिहरू चाहिँ अलिक धेरै नै कम भएको जस्तो पनि फिल हुन्छ।
एकजना इन्डिभिजुअल हुन त अब यो बिरामी हुने नहुने भन्ने कुरा मान्छेको हातमा भर त पर्दैन, तर एकजना इन्डिभिजुअलको कारणले गर्दाखेरि चाहिँ संस्था नै प्रब्लम हुन्छ भनेदेखि it's a problematic situation पनि हो नि त।
हजुर हजुर हजुर, त्यो चाहिँ हामीले not only me होइन, मेरो बास्केटबलको अरू फ्यामिली भनौँ न, बास्केटबलको होल जति पनि छ उहाँहरूले पनि फिल गर्ने कुरा हो जस्तो लाग्छ होइन। हामीले चाहिँ देख्नु चाहिँ त्यही देखिरहेछ। त्यही भएर चाहिँ एटलिस्ट अब सङ्घको मान्छेहरूले पनि आफ्नो आफ्नो के कुन पार्ट केमा गर्ने हो भन्ने कुरो चाहिँ त्यो चाहिँ आफैले छुट्याउनु पर्ने काम हो। त्यो गरिदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला, सहज तरिकामा जान्थ्यो होला।
खेलाडीहरूको भूमिका चाहिँ के त यो यसलाई चाहिँ च्यानलाइज गर्नको लागि? किनभनेदेखि हामी कस्तो छौँ भने नेपालीहरू प्रब्लम चाहिँ आइडेन्टिफाई गराउँछौँ होइन, here is the problem, there is the problem भनेर चाहिँ हामी भनिरहेका हुन्छौँ, तर त्यो प्रब्लम सल्युसन तर्फ अगाडि लानको लागि, त्यो प्रब्लमलाई चाहिँ सल्भ गराउनको लागि चाहिँ हामीले अलिकति ध्यान पनि नदिएको पो हो कि भन्ने किसिमको एउटा आक्षेप पनि हामीलाई लाग्छ।
हजुर हजुर। प्लेयर्सहरूले त गर्नुपर्ने चिज जे जति छ, ट्रेनिङ गर्नुपर्ने चिज, अब हाम्रो काम भनेको त खेल्ने, खाने, बस्ने, सुत्ने, खेलमा फोकस गर्ने हो नि त, मेडलमा फोकस गर्ने हो।
फोकस त खेलमा हो।
अरू पार्ट भनेको त हामीले गर्ने होइन सबैभन्दा फर्स्ट कुरा त होइन। तर हामीले गर्नुपर्ने पार्ट चाहिँ धेरै राम्रैसँग गरिरहेछ जस्तो लाग्छ। राम्ररी ट्रेनिङ, खानपान टाइममा होइन, अब जति जे दिएको छ हामीलाई, अब यो साउथ एसियन गेम्सकै अब धेरै अगाडिको त के कुरा गर्ने होइन, यो साउथ एसियन गेम्सको कुरामा चाहिँ धेरै गर्नुपर्ने चिजहरू प्लेयर्सहरूले चाहिँ एकदम राम्रोसँग निभाएको छ एकदमै।
बाँकी अब त्यो भनेको चाहिँ राज्य पक्ष र सङ्घले नै कसरी लिन्छ भन्ने कुरा है।
हजुर, राज्य र सङ्घले नै गर्नुपर्ने हो, तर यसपालि चाहिँ अलिकति खट्केको चाहिँ त्यही हो। सबैभन्दा फर्स्ट कुरा त हामीले रङ्गशालामा जुन होम कोर्टमा खेल्नुपर्ने गेम त्यहाँ हुँदैछ, हामीले एकचोटि खेल्नु पनि पाएन। त्यो चाहिँ अलिकति दुःख लागेको कुरा चाहिँ त्यही हो, किनकि एटलिस्ट आफ्नो होम कोर्टको त हामीले पनि केही न केही त फाइदा उठाउनु पर्थ्यो नि, त्यहाँ गएर सुटिङ गर्ने या
यो चाहिँ के कन्स्ट्रक्सनकै कारणले गर्दाखेरि नपाइएको थियो कि के थियो?
फर्स्टमा त कन्स्ट्रक्सन नै हो मेन कुरा त होइन। अब कन्स्ट्रक्सन भएर पनि हाम्रो चाहिँ ट्रेनिङ पनि एक दुई वान सेसन टू सेसन पनि ट्रेनिङ गर्ने टाइम पाएन। त्यो चाहिँ किन भनेदेखि भलिबल गेम चाहिँ बास्केटबलभन्दा अगाडि थियो, सो that भलिबलले चाहिँ त्यहाँ ट्रेनिङ गर्नु पायो अनि गेम पनि त्यहीँ भयो। हामीले चाहिँ जस्तो इन्डिया, बङ्गलादेश, पाकिस्तान को कोहरू टिमहरू आएर खेल्नु आयो, हामी पनि त्यसरी नै डाइरेक्ट गएर खेल्नु गयो।
अनफर्चुनेट है, किन
एकदम एकदम दुःख लाग्ने कुरा त्यो चाहिँ। एटलिस्ट हाम्रो त सुटिङ पार्ट एकदम इम्पोर्टेन्ट हुन्छ नि त, हामीले त हात बसाउनु पर्यो रिङमा होइन, त्यो पार्ट त्यति पनि गर्नु पाएन। त्यो चाहिँ एकदम दुःख लाग्ने। मैले हरेकचोटि भने
आफ्नो होम ग्राउन्डमा हामी खेलिरहेका छौँ भनेर महसुसै गर्न पाएनौँ।
फाइदै छैन, छैन छैन, नो, महसुसै भएन, केही पनि भएन। त्यो चाहिँ एकदमै एकदमै दुःख लाग्यो भनौँ न। इभन मैले भनि पनि रहेको थिएँ एटलिस्ट ल हुन्छ भलिबलको ट्रेनिङ भइरहेको होला, उनीहरूको पनि गेम छ हामी मान्छ, तर कुनै टाइम ए बाबा एक घन्टा नै होस्, आधी घन्टा नै होस्, सुटिङ मात्र गर्नु दियो भने पनि राम्रो हुन्छ नि। हामीले पाएनौँ त्यो चाहिँ। धेरै कराएको पनि थियो।
तपाईँले यो अघि यो साग गेमको कुरा गरिरहँदाखेरि हामीले अफेयर कुरा पनि भएको थियो है, पिएमसँगको त्यो एउटा चाहिँ बिटर एक्सपिरियन्स पनि भएको थियो, हाम्रा दर्शकहरूको लागि त्यो सेयर गरिदिनुहुन्छ?
हजुर हजुर हजुर, हाम्रो चाहिँ यस्तो भयो, अब हामीले पनि हेर्नुहोस् न, मैले यो चाहिँ भन्नै पर्ने हो, हाम्रो यो बास्केटबलको हिस्ट्रीमा चाहिँ हामीले चाहिँ चारवटा क्याटेगोरीमै चारैवटामा मेडल लिएर आएको छौँ। गोल्ड मेडल ल्याउन सकेन, त्यो हाम्रो वुमेन्सको लागि त फर्स्ट टाइम पार्टिसिपेन्ट हो साउथ एसियन गेम्समा, तर यो फर्स्ट टाइममा हामीले सिल्भर मेडल ल्यायो, यो भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो होइन। तर त्यसपछि 3x3 भनेको पनि 3 on 3 under 23 हुन्छ, त्यो गेममा पनि हाम्रो मेन्स वुमेन्स दुवैले सिल्भर र ब्रोन्ज मेडलिस्ट ल्यायो, अनि इभन हाम्रो मेन्स टिमले पनि ब्रोन्ज मेडलिस्ट ल्यायो। भनेपछि चारवटा क्याटेगोरीमा चारैवटा मेडल ल्याउनु भनेको त यो त हाम्रो लागि त गर्वको कुरा हो नि। बास्केटबलले त हिस्ट्री नै राखेको छ नि। अब त्यो ल त्यो त छुट्टै कुरा होइन। अब हामी पिएमकोमा गयौँ त्यति बेला, अनि त्यसपछि सबैजनाले प्याकेज अनाउन्समेन्ट गर्यो, यस्तो भन्यो। मेरो इन्टायर लाइफमा, मेरो इन्टायर करियरमा मैले first time package amount receive गरेको यसपालि है। त्यो त राम्रो प्याकेज पनि पायो, हामीलाई खुसी पनि लाग्यो। तर त्यति बेलाको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो के भयो, हामी त्यहाँ गयौँ अनि सबैजना एक्साइटेड थियो। अब हामीले यस्तो मेडल जित्यौँ, खुसी पनि एकदम प्राउड, गौरव पनि फिल भइरहेको थियो। गयो अनि त्यहाँनिर प्याकेजहरू अनाउन्समेन्ट गर्यो अनि इन्डिभिजुअल गोल्ड मेडलिस्ट, सिल्भर र ब्रोन्जलाई भन्यो, गोल्डलाई 9 लाख, सिल्भरलाई 6 लाख एन्ड then ब्रोन्जलाई चाहिँ 3 लाख भनेर भन्यो। अनि सबैजना खुसी भयो। मैले पनि मेरो टिममेट्सलाई यसरी पछाडि हेर्ने भयो, टिममेट्सहरूले पनि, अनि मैले पनि ल गुड भनेर भन्यो। तर यो चाहिँ इन्डिभिजुअल गेमलाई भनेर भन्यो, टिम खोइ त।
गेमलाई मात्रै, टिम खोइ त भन्ने कुरा
अनि हामी त एकछिन ल, हुन त हामी पनि मान्छौँ टिम इभेन्टमा धेरै मान्छेहरू हुन्छ, अब टिम भनेको 10-12 जना 15-20 जना हुन्छ।
20 जना हुन्छ, तर त्यसलाई म्यानेज गर्ने ठाउँ हुन्छ।
राज्यले, हजुर, राज्यले त्यो सबैलाई जस्तो इन्डिभिजुअललाई दियो त्यस्तो दिन सक्दैन, त्यो हाम्रो पनि मान्छ।
तर फेरि त्यो टिम भन्ने कुरा पनि ग्राउन्डमा गइसकेपछि त इन्डिभिजुअल भएरै खेल्ने हो नि त, किनभनेदेखि त्यो टिमको स्पिरिट भनेकै हामी एक हौँ, एकतामा विश्वास गर्ने हो नि त, होइन?
हजुर हजुर, इन्डिभिजुअल, हजुर हजुर हजुर, one.
So we can count it as one, होइन?
तर अब अझ तपाईँलाई बुझाउनु पर्दाखेरि चाहिँ अझ इन्डिभिजुअल गेमभन्दा टिम गेम एकदमै गाह्रो छ, किनकि एकजनाको दिमागले खेल्नु र टिमको दिमागले खेल्नुमा त धेरै, किनकि हामी त एकअर्कालाई त एकदम हेरेर खेल्नुपर्छ नि, त्यो त सोच्नै सक्दैन नि हामीले, त्यो त मिलाएर खेल्नुपर्छ।
राइट, टिमको दिमागले खेल्नुमा there is a vast difference.
अब मलाई चाहिँ त्यस्तो लाग्छ है, इन्डिभिजुअल भन्दा मैले not that इन्डिभिजुअललाई चाहिँ मैले केही भन्न खोजेको होइन, तर मेरो विचारमा चाहिँ, मेरो पर्सनल फिलिङमा चाहिँ इन्डिभिजुअल भन्दा टिमलाई चाहिँ एकदमै गाह्रो छ।
आहा,
र पनि राज्यको पार्टबाट हेर्ने हो भने चाहिँ हो, हामी मान्छौँ इन्डिभिजुअल र टिमलाई त्यो अब हाम्रो बजेट छुट्याउँदा अलिकति गाह्रो हुन्छ भनेर, तर पनि हाम्रो पनि त दुःख त्यति नै हो नि त।
मेहनत त्यही हो।
इन्डिभिजुअली जति 4-5 महिना क्याम्प बसेर खेल्नुभयो त्यति नै हो, त्यति नै दुःख गर्नुभएको। हामीले पनि जति खेल्यो 4-5 महिना, हामी पनि त्यही, हामीले पनि खुट्टा सुट्टा हात साथ सबै भाँचेर नै खेलेको हो, उहाँहरूले पनि। सो त्यो पार्टमा चाहिँ अलिकति चित्त नबुझेको के भनेदेखि प्याकेज अनाउन्समेन्ट त गर्नुभयो, इन्डिभिजुअललाई गर्नुभयो, हामी एकदम खुसी छौँ होइन। अब इन्डिभिजुअलको त्यही अमाउन्ट हामी टिमलाई दिनुपर्छ भने छैन, टिम इभेन्टमा धेरै मान्छे हुन्छ, अलिक कम गरिदिएको भए हुन्थ्यो, त्यो पनि हामी मान्छौँ। तर त्यहाँ चाहिँ के भयो भनेदेखि त्यो पार्टमा चाहिँ इन्डिभिजुअलको सबै प्याकेज अनाउन्समेन्ट भयो, अनि आफ्टर एकछिनपछि चाहिँ अब उहाँहरूलाई चाहिँ अन्यलमा कसैलाई पनि थाहा छैन त्यहाँ टिमको पनि टिम इभेन्टको प्लेयर्सहरू पनि छ भनेर। 15-20 मिनट्स त एकदम साइलेन्ट नै भयो नि त्यहाँ। अब हाम्रो त्यहाँ अब हाम्रो परिषदको मान्छेहरूलाई पनि केही पनि थाहा थिएन, सबैजना सक। अनि त्यसपछि एकअर्काको कुरा पनि भयो। अनि आफ्टर that चाहिँ ल टिम इभेन्टलाई चाहिँ गोल्ड मेडलिस्टलाई चाहिँ 5 लाख भनेर भन्नुभयो होइन। ए बाबा, हामीले पनि सिल्भर मेडलिस्ट लिएको, हामीलाई पनि त केही अनाउन्स गर्न, हामी पनि त खुसी साथ गएको हो नि त, हामी पनि सिल्भर मेडल बोकेर गएको हो नि त त्यहाँनिर त केही पनि अनाउन्समेन्ट भएन अनि जानुभयो। हामी त एकछिन त ल मैले मेरो टिमहरूलाई हेरेँ, मलाई हेर्छ, अब सबैजना सबैले मलाई नै हेर्ने एज अ क्याप्टेन।
फ्रस्ट्रेट भइसकेको छ त्यहाँ,
अब म नै कस्तो त्यहाँनिर ल कस्तो भइसकेको थियो, मेरो टिमलाई हेर्दाखेरि त म त एकछिन के गर्ने के गर्ने भयो। र पनि ठिकै छ। त्यसपछि उयो भयो अनि कति आफ्टर एक घरि के अनलाइन न्युजहरूमा त आइरहेको हुन्थ्यो, घरि कति एमाउन्ट कति के भने। तर अहिले चाहिँ खुसीको कुरा चाहिँ होइन, त्यो पार्ट भयो, त्यो पार्ट ल ठिकै छ, सर्ट आउट भयो।
सर्ट आउट भयो।
तर अहिले चाहिँ जे होस् जुन प्याकेज गरिदिनु भयो टिम इभेन्टलाई पनि राम्रो गरिदिनु भयो, हामीले चाहिँ राम्ररी नै पायौँ, यो लकडाउनमै पायौँ हामीले चाहिँ।
यो एउटा मैले चाहिँ कसरी जोड्न खोजेको भने नि, त्यो एउटा त्यति बेलाको किस्सा हो, तर त्यहीभित्र पनि टिम र इन्डिभिजुअल भनेर चाहिँ डिफ्रेन्स गर्न नसक्नु हाम्रो चरित्र, हाम्रो चाहिँ सुविवेक भनौँ अथवा विवेकहीनता भनेर भनौँ, होइन, राज्य पक्षले गर्नुपर्ने।
हजुर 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 हजुर
अर्को मैले जोड्न खोजेँ कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट। कर्पोरेट सेक्टरले जहिले पनि कस्तो खोज्छ त भन्दा ग्ल्यामर खोज्छ।
हजुर
क्रिकेटमा ग्ल्यामर छ, त्यही कारणले गर्दा क्रिकेटमा इन्भेस्ट भइरहेको छ। फुटबलमा धेरै हदसम्म ग्ल्यामर भित्रिएको छ, त्यही कारणले गर्दाखेरि फुटबलमा पनि कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट भइरहेको छ। अब तपाईँहरूको डिमान्ड भनेको कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट बास्केटबल लगायतका गेममा पनि भइदियोस्, होइन, लगायतका गेम भनेर राखौँ। कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट किन यो बास्केटबलमा, होइन, गर्यो भने के हुन्छ, बाहिरको नजिर के छ, त्यसमा अलिकति जाउँ।
हाम्रो चाहिँ यस्तो छ, कर्पोरेट हाउसेसहरूले चाहिँ एकदम अब छँदै छैन त भन्नै मिल्दैन होइन, छन त छ तर एकदमै कम छ, एकदमै कम छ। हेर्नुहोस् न, अब कर्पोरेट लेभलको गेम भने वर्षमा एउटा लिग गर्छ होइन, नेपाल बास्केटबल लिग भन्ने छ, त्यो चाहिँ लास्ट इयर चाहिँ हाम्रो फर्स्ट टाइम गरेको। त्यसमा पनि अब हुन्छ नि, अब त्यो लिग गराउँदाखेरि पनि कतिपय ठाउँमा चाहिँ हामी आफै जानुपर्ने के, होइन, एउटा गेम हो भनेपछि बास्केटबलको पनि अहिले हेर्ने हो भने चाहिँ धेरै राम्रो हुँदै आइरहेको छ बास्केटबल पहिलाभन्दा होइन। हामी साउथ एसियन रिजनमा त हामी सिल्भर मेडलिस्ट हो नि, बास्केटबलमा पनि राम्रो गरिरहेको छ भन्दा अझै कर्पोरेट लेभलले पनि आफैले पनि बुझेर, अब आफैले बुझ्नुहुन्छ कि I don't know, तर हामीले पनि गरिरहेको हुन्छ, तर जति चाहिन्छ त्यति चाहिँ नहुने कि जस्तो फुटबल र क्रिकेटमा।
के कारणले गर्दा के कारणले गर्दा कर्पोरेट सेक्टर आउन चाहिरहेको छैन? किन पनि भने नि त्यो कर्पोरेट लेभलमा आज जति पनि मानिसहरू चाहिँ टप लेभलमा हुनुहुन्छ नि होइन, उहाँहरू कुनै न कुनै बेलामा त्यही बास्केटबल खेलेर नै त्यो ठाउँमा पुग्नु भएको हुन्छ।
हजुर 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 हजुर
अहिलेको हामीले सरसर्ती हाम्रो समाजलाई निहाल्ने हो भने, किनभने अर्बनको लागि एउटा चाहिँ लाइटको लागि भनेर चाहिँ बास्केटबल भनेर त्यो कन्सेप्सन हो हेर्नु, जसले पनि खेल्न सक्छ खेल्न त, तर त्यही लेभलको मान्छेहरू पुगेको हुन्छ नि, तर त्यो लेभलमा पुगिसकेको हुन्छ र फेरि उनीहरू उहाँहरूकै छोराछोरीले पनि स्कुल लेभलमा बास्केटबलै खेलिरहेको हुन्छ, तर त्यसको इम्पोर्टेन्स चाहिँ किन महसुस गर्न नसकेको, बुझाउन नसकिएको हो अथवा साँच्चै नै गर्नु जरुरी छैन?
हजुर। होइन, बुझाउन नसकेको भन्नाले पनि अब हामी आफै नै कर्पोरेट हाउसेसको मान्छेहरूसँग अब कुनै गेम गर्नु पऱ्यो भने आफै नै कुरा गर्नु गइरहेको हुन्छ, न इभन म नै आफै गइरहेको हुन्छ होइन। तर उहाँहरूले ल बास्केटबलमा त्यति साह्रो छैन, त्यस्तो क्रिकेट र फुटबल जस्तो छैन भनेर लाग्न नखोजेको हो जस्तो पनि लाग्छ फर्स्ट कुरा होइन। अब त्यो पनि सायद अब उहाँहरूको आफ्नो ठाउँ होला, खेलेर जानुभएको होला, आफ्नो छोराछोरीले नै खेल्यो होला, तर बास्केटबलमा केही पाउँछ भन्ने सोचाइ नै छ जस्तो लाग्दैन क्या मलाई चाहिँ, मेरो विचारमा चाहिँ। तर बास्केटबलले पनि के गरिरहेको छ भने चाहिँ हामीलाई थाहा छ कि हामीले पनि सायद उहाँहरूसम्म पुर्याउन नसकेको नै हो किन सायद।
ल बास्केटबलले के चाहिँ दिएको छ भनौँ न त, ताकि त्यो सेक्टर पनि यतातिर आकर्षित होस्।
अब बास्केटबलको चाहिँ कुरा गर्नु पर्दाखेरि अब इन्डिभिजुअल मान्छेले मात्र गरेर हुँदैन कि हामी इन्डिभिजुअल एउटा सबैजना मिलेर गर्नु नै एकजनाले गर्नुमा धेरै फरक पर्छ। अनि मेरो विचारमा चाहिँ यो इनिसिएट चाहिँ सङ्घले या परिषदले लियो भने धेरै राम्रो हुन्छ, किनकि उहाँहरू भनेको मेन बडी हेड हो नि त। अब उहाँहरूले पनि गरिदिनु पऱ्यो नि, हामी प्लेयर मात्र सबैकोमा धाउन त जानु सक्दैन नि त, कति नै जाने भन्ने कुरा पनि हुन्छ, नगएको पनि होइन, गएको पनि छ।
तपाईँको यो दुईटा कुरालाई हामीले प्रधानमन्त्रीसँगको तपाईँको बिटर एक्सपिरियन्सको अलिकति कुरा गऱ्यौँ होइन, त्यो भनेको गभर्मेन्टले को हेराइ र बाँकी रह्यो कर्पोरेट सेक्टरको हेराइ, यो दुइटैलाई चाहिँ यदि बेसमा राखेर हामीले चाहिँ ब्यालेन्स गरेर हेर्ने हो भनेदेखि यो सेक्टरलाई चाहिँ छुँदै नछोएको सेक्टरको रूपमा चाहिँ हामीले महसुस गऱ्यौँ, पायौँ होइन।
हजुर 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 हजुर
अहिलेको सरस्वती एनालिसिस पनि अनुभव कस्तो हुन्छ, कस्तो फिल हुन्छ?
हजुर हजुर। मैले त धेरै यसमा चाहिँ एकदम धेरै नै एक्सपिरियन्स गरेको छु, किनकि अब कर्पोरेट सेक्टरले गेम अर्गनाइज गर्यो भने पनि इभन क्लब लेभल होइन, कर्पोरेट लेभलको अब त्यो गेम गरिहाल्यो भने पनि नेसनल प्लेयर not allowed भनिदिन्छ क्या। यो चाहिँ एकदमै सायद कतिलाई थाहा होला, मेन बास्केटबल प्लेयरहरूलाई चाहिँ थाहा नै छ यो पार्ट होइन।
कर्पोरेट सेक्टरमा भन्नाले नेसनल लेभलको चाहिँ प्लेयरहरू नजाने, not only women, male पनि भनेर भन्यो होइन, मेन वुमेन दुइटै।
हजुर हजुर, male female both, male female both.
तर फेरि it's for the corporate sector नि त, कर्पोरेट सेक्टरले त एउटा फनको लागि खेले आउँछ।
हजुर
जस्तै Prime Times Television is a corporate house होइन, we do play, हामीले अब फुटबलमा त मिडिया कप भनेर चाहिँ भइरहेको हुन्छ, if we go for basketball अथवा चाहिँ कुनै अरू स्पोर्ट्सको लागि हामीले दुईजना मान्छे हायर गऱ्यौँ, प्रोफेसनल्स हायर गऱ्यौँ यो टिमको लागि भनेदेखि त त्यो अलिकति म्याच त हुँदैन नि, फेरि अर्को मिडिया हाउसले के गर्छ भन्ने कुराहरू पनि त यसले पनि त डिटरमाइन त गर्छ।
हजुर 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 हजुर
भनेपछि यो कुरालाई चाहिँ कसरी, किनभने it's just for fun, it's just for मैत्रीपूर्ण खेल, it's not for the tournament भन्ने एउटा सोच छ नि त कर्पोरेट सेक्टर इन्भल्भ भएको गेममा त।
हजुर हजुर। तर कर्पोरेट लेभलले पनि त्यो गेम अर्गनाइज गर्नुभन्दा अगाडि अब उहाँहरूले नै अर्गनाइज गरेको छ भनेपछि इक्वली अब हामी नेसनल प्लेयरलाई नखेल्न दिनुभन्दा पनि नेसनल प्लेयरलाई लिएर एटलिस्ट एउटा टिममा एक दुईजना होइन, अब अर्को कर्पोरेट हाउसले लिन्छ भने त्यसमा पनि एक दुईजना राख्यो भने त टिम इक्वल त हुन जान्छ नि त।
भन्नाले जागिर दिएको जसरी चाहिँ राख्नु पर्यो।
त्यो होइन, एटलिस्ट होइन, नर्मली त सबै कर्पोरेट हाउसेसहरूले त त्यही नै गरिरहेछ नि त। एटलिस्ट ल जागिर दियोस् या नदियोस्, ल एउटा ल एक दुईजनालाई खेलायो त्यो भन्ने त छुट्टै कुरा, तर उहाँहरूले त सक्छ नि त, हाम्रो पनि देख्छ नि त, हामीले पनि केही गरिरहेछ ल है, कर्पोरेट हाउसले हामीलाई लियो भने त बास्केटबल प्लेयरले पनि गरिरहेछ, बास्केटबल प्लेयरलाई पनि गरिरहेछ भन्ने पनि हुन्छ नि। सो त्यो गर्यो भने चाहिँ इक्वल हुन जान्छ जस्तो लाग्छ। तर त्यो गर्ने पार्ट पनि छैन, सिधा नेसनल प्लेयर not allowed भनिदिन्छ। कर्पोरेट हाउसेस मात्र नभएर इभन नर्मली बास्केटबल भनेको त कलेजेसहरूले पनि अर्गनाइज गर्छ नि त, अब ब्याचलर कप भनौँ या अब क्लब लेभलको गेम भनौँ होइन, कलेज त्यो पार्टमा पनि छैन क्या, त्यो पार्टमा पनि नेसनल प्लेयर not allowed भनिदिन्छ। तर एटलिस्ट नेसनल प्लेयरलाई चाहिँ कहाँ खेल्ने भन्ने कुरा चाहिँ एकदमै थाहा छ।
नेसनल प्ले गएर चाहिँ कहाँ चाहिँ खेल्ने त?
नेसनल गेम एउटालाई चाहिँ कुरिराख्नु पर्ने, त्यो पनि कहिले हुन्छ या कहिले हुँदैन, त्यस्तो छ।
यस्तो कुराहरूले डिमोटिभेट गर्दैन फ्रस्ट्रेसनको लेभलमा?
एकदम एकदमै एकदमै धेरै डिमोटिभेट गर्छ। तर यो बास्केटबल चाहिँ आफ्नो प्यासनले खेलिरहेको भएर होला अहिलेसम्म होइन, सायद छोड्न नसकेर पनि होला, जस्तो जे भए पनि ल है खेल्छु नै भनेर खेलिरहेको भएर पनि होला अहिलेसम्म यहाँसम्म चाहिँ टिकिरहेको जस्तो लाग्छ। तर I don't know, maybe अब अर्को नेक्स्ट जेनेरेसन हामी पछिको आउनेहरूलाई चाहिँ हामीले नै देखाउनुपर्छ बाटो चाहिँ, हामीले नै सिकाउनुपर्छ, हामीले नै केही गरेर छाडेर जानुपर्छ उहाँहरूलाई चाहिँ जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ छोडौँ जस्तो लाग्दैन यो फिल्ड?
लाग्छ, किन नलाग्नु, धेरै लाग्छ। तर मैले चाहिँ अब सोचिसकेँ, अब मैले चाहिँ धेरै नै बास्केटबलमा 14-15 वर्ष बिताएको भएर पनि होला, अरू केही नसोचेको भएर पनि होला, सायद मैले बास्केटबलमा पढेर पनि आएँ, बाहिरबाट लाइसेन्स पनि लिएर आएँ। सो मैले चाहिँ अब आफ्टर बास्केटबल पछि चाहिँ कतिसम्म नै खेल्छु र म पनि अब 1-2 वर्ष म्याक्स खेल्ने भनेको होइन, त्यसपछि त के भन्ने कुरा चाहिँ कोचिङतिरै अब अरूले नगरेको काम मैले केही गरेर देखाउनुपर्छ भन्ने जस्तो पनि लाग्छ।
त्यसपछि के त भन्ने कुरा। Let's hope for the best.
हजुर, त्यही।
आशा गरौँ भनेर भनिन्छ। आशा भन्ने कुराले जहिले पनि त्यसले चाहिँ एउटा अप्टिमिस्टिक बनाइरहेको हुन्छ मानिसलाई, होइन?
हजुर।
आशा गरौँ राज्य पक्षले पनि कुरा बुझ्छ, कर्पोरेट सेक्टरले पनि कुरा बुझ्छ, तर कहिले भन्ने कुरा चाहिँ there is a big question mark है।
हजुर। हजुर। हजुर, अब छिटै बुझ्नु पर्यो, सधैँ यसरी त चल्दैन नि त। सधैँ हामीले जसरी खेल्यो अब सधैँ यसरी गऱ्यो भने त कहिले पनि बास्केटबल त यसरी नै तल झर्दै जान्छ, माथि लाग्ने कुरै हुँदैन।
हाम्रो यो हाफ एन आवरको टक सोलाई अलिकति समअप गरौँ, होइन?
हजुर।
In a nutshell 1 2 3 point wise बताउनु पर्दाखेरि एकदमै जाँदा जाँदै कर्पोरेट हाउसहरूले अब के के गर्ने, कसरी चाहिँ यो सेक्टरको चाहिँ उत्थानको लागि अगाडि बढ्ने र कर्पोरेट हाउसलाई के फाइदा, बिसाइड that गभर्मेन्टको तर्फबाट, सङ्घको तर्फबाट लिनुपर्ने पहल कदमी एकदमै समअपमा।
हजुर। हजुर। मलाई चाहिँ सबैभन्दा मेन कुरा गभर्मेन्टको तर्फबाट चाहिँ हाम्रो लागि चाहिँ एउटा इन्फ्रास्ट्रक्चर क्रिएट गरिदिनु पर्यो, या बास्केटबलको लागि मात्र भनेर चाहिँ कोर्ट बनाइदिनु पर्यो। अब अरू गेमको चाहिँ मैले केही भन्न सक्दैन, बास्केटबलको लागि त्यति चाहिँ गरिदिनु पर्यो, किनकि हामी सधैँ कन्क्रिटमा खेल्न सक्दैनौँ होइन। अनि कर्पोरेट हाउसेसहरू इन्भल्भ भयो भने चाहिँ बास्केटबल धेरै माथि, जस्तो फुटबल र क्रिकेट माथि गएको छ, उहाँहरू इन्भल्भ भइदियो भने चाहिँ धेरै माथि जान्छ। सो प्लिज कर्पोरेट हाउसेसहरूले चाहिँ बास्केटबललाई एकदम फोकस गरिदिनुहोस्।
इन्डियामा के छ, कर्पोरेट हाउसको इन्भल्भमेन्ट छ?
अहिले त लिग हुन थालिसक्यो इन्डियामा, धेरै राम्रो हुँदैछ। हुन त पहिला त त्यस्तो बास्केटबल त्यस्तो देखेको थिएन होइन, तर अहिले चाहिँ लिगहरू भएर धेरै बाहिरको एनबिए प्लेयर्सहरू धेरै आउँछ खेल्नुलाई।
हुन त उनीहरूले कबड्डीलाई त एउटा किसिमले चाहिँ अगाडि बढाइसकेको छ है।
एउटा एकदम हजुर हजुर हजुर, अझ कबड्डी जस्तो हुन सकेको छैन बास्केटबल, अझै पनि इन्डियामा त्यतिसम्म हुन सकेको छैन, तर बिस्तारै लिँदैछ।
अब हाम्रो भन्ने कुरा त
अब केही चिज चाहिँ बाहिरको हेरेर पनि नेपालले सिक्नुपर्छ।
इम्पोर्टेन्स बुझ्न थालेका छन् गेमको इम्पोर्टेन्स
अब यसपालिको साउथ एसियन गेम्स हेरेर त बुझ्नुपर्ने हो, बुझ्न छ भन्नाले पनि बुझ्नुपर्ने हो, किनकि यसपालि त हामीले धेरै राम्रो गरेको छ नि त। Not only basketball, overall सबै गेम्स हेर्ने हो भने सबैमा राम्रो गरेको छ।
सबै गेम्सहरू।
त्यो हिसाबले पनि अब स्पोर्ट्सलाई चाहिँ अलिकति फोकस गर्नु पर्यो है भन्ने छ। तर अहिलेको हेर्दाखेरि चाहिँ बजेट पनि झन् घटाइदिएको छ होइन। अब भन्ने पर्ने धेरै कुराहरू छ होइन।
अब यो त यस्तो पनि हो, बजेट भने यो चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि पनि धेरै क्षेत्रमा यो कोरोना भाइरसको कारणले गर्दाखेरि it's already कति आज 110 दिन जस्तो भइसकेको अवस्था छ, होइन?
सायद पेन्डामिकले, हजुर पेन्डामिकले गर्दा हामीले पनि बुझ्छ होइन। हजुर पेन्डामिक, हजुर हजुर भइसक्यो भइसक्यो।
भनेपछि यो अवधिमा चाहिँ के गरेर बिताइयो ओभरअल है, not only you, even your team member?
यो अवधिमा चाहिँ अब हजुर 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 सबैजना अब हामीले अब हाम्रो भनेको मैले अघि भने जस्तो टिम इभेन्ट हो, टिम नभइकन अब बास्केटबल यस्तो खेल्ने भन्ने कुरा हुँदैन। र पनि आफ्नो फिटनेसको लागि वर्कआउट चाहिँ सबै टिमले, सबै टिम मेम्बर्सहरूले चाहिँ आफ्नै घर घरमा गरिरहेको छ। अब हामीलाई मेन भनेको चाहिने बल ह्यान्डलिङहरू सबैजनासँग बल भइहाल्छ, हल्का फुल्का गर्ने, अनि फिटनेसलाई चाहिँ एकदम फोकस गरेर सबैजनाले फिटनेस वर्कआउट चाहिँ घरमा आफैले गरिरहेको छ।
अब लास्टमा जाँदा जाँदै जो चाहिँ आउन चाहिरहेका हुन्छन् यो फिल्डमा, होइन, स्कुल लेभलमा त छ, खेलिरहेका छन् थुप्रैले, अन्त फेरि उहाँहरूको लागि चाहिँ के?
हजुर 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 मलाई चाहिँ अब अपकमिङ युथहरूको लागि होइन, जुन अब अझै बास्केटबलमा केही गर्न चाहन्छु भनेको लागि चाहिँ म लगायत अब भनौँ न बास्केटबलले जतिजनाले माया गर्नुहुन्छ, बास्केटबल भनेको अब राइजिङ गेम हो, अब भइरहेछ, राम्रो हुँदैछ, बास्केटबललाई नछोडिदिनुहोस्, राम्रोसँग खेलिदिनुहोस्, हामी छौँ, हामीबाटै केही सिक्नुहोस् भन्न चाहन्छु।
Let's hope for the best सतिनाजी, thank you so much, स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
Thank you so much, thank you so much, धन्यवाद।
दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।